टिमोर लेस्टेका 50 वर्षीय सुहेल सतार र 17 वर्षीय याहा सुहेलले अन्तर्राष्ट्रिय खेलमा सँगै खेल्ने पहिलो बुवा छोराको कीर्तिमान बनाएका छन्। सुहेल बुवा छोराले नोभेम्बर 6 मा इन्डोनेसियाको बालीमा आयोजना भएको घरेलु टोली इन्डोनेसिया विरुद्धको खेल खेलेका हुन्, जुन खेलमा बुवा छोराले अन्तर्राष्ट्रिय क्रिकेटमा सँगै खेलेर यो अनौठो उपलब्धि हासिल गरेका थिए। खेलमा उनीहरूले सँगै ब्याटिङ पनि गरेका थिए। यद्यपि उनीहरू अन्तर्राष्ट्रिय खेलमा सँगै खेल्ने पहिलो अभिभावक र सन्तान भने होइनन्। यस वर्ष स्विजरल्यान्डको महिला टोलीमा मेट्टी फर्नान्डिस र नैना मेट्टी साजुको आमा छोरीको जोडीले 6वटा टी20 अन्तर्राष्ट्रिय खेल सँगै खेलेका थिए। घरेलु टोलीमा पनि बुवा छोराको जोडी सँगै खेलेको अन्य उदाहरणहरू छन्। वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल र उनका छोरा टेक नारायणले गुयानाका लागि 11वटा प्रथम श्रेणीका खेल सँगै खेलेका थिए। तथापि उनीहरूले सँगै अन्तर्राष्ट्रिय खेल भने खेलेनन्। शिवनारायणले मार्च 2014मा प्रोभिडेन्स स्टेडियममा विन्डवार्ड टापुहरू विरुद्धको खेलमा आफ्नो छोराको कप्तानी पनि गरेका थिए। हालै 2025 सपागेजा क्रिकेट लिगको फाइनलमा अफगानिस्तानका मोहम्मद नाबीले आफ्ना छोरा हसन इसाखिल विरुद्ध खेलेका थिए। सुहेल बुबा छोराले सँगै खेलेको खेलबाट टिमोर लेस्टेका अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेको छ। तर टिमको यात्रा कठिन रूपमा सुरु भएको छ। टिमोर लेस्टेले आफ्नो पहिलो 3 खेलमा 10 विकेटले पराजय भोगेको छ।